हेलो सब, नमस्ते सबैजनालाई, welcome to my new vlog. अब के छ तपाईँहरूको हालखबर होइन? मेरो त यस्तो चलिरहेको छ, फेरि आज यस्तो यो तरिकामा चल्दैन होला फेरि। अब आज चाहिँ खानासम्म जाने यस्तो प्लान छ होइन। अब के हुन्छ यस्तो देखाउने छु तपाईँहरूलाई होइन। अब अहिले चाहिँ जानलाई म रेडी भइसकेको छु, अब बसिसकेको छु म चाहिँ। अब पूर्णिमाले कल चाहिँ 12:30 बजे गर्छु भनेछ, अहिले चाहिँ त्यही 11:30 भएको छ। अहिले म चाहिँ रेडी भएर बसिसकेको छु। देखाउँछु तपाईँहरूलाई जे जे हुन्छ। अब अहिले चाहिँ यो घरनिर यस्तो बसिरहेको छु। मेरो त के हुन्छ भनेपछि कहीँ जाने भनेपछि अब अलि हतारिने बानी के, कति बेला जाने कति बेला जाने, त्यही भएर म त 2 घन्टा अगाडि नै रेडी भएर बसिसकेको छु। 2 घन्टा अगाडि रेडी भयो। अहिले चाहिँ अब विनोदले भर्खर छोडेर गयो होइन, त्यही भएर म चाहिँ रेडी भएर बसिसकेको छु। अब पूर्णिमाको कलको प्रतीक्षामा छु। अब त्यसले कल गरेपछि गएसम्म गएर त्यसपछि अब कहाँ कहाँसम्म हुन्छ होइन। चिसो खान जानुपर्छ आज चाहिँ, त्यही हो। यसो चाहिँ केटा अब गर्मी गर्मी छ, धनगढीतिर त्यो हिजो अस्ति पानी परेर आज हुडी लगाएँ, फेरि अहिले अलिअलि गर्मी आला भएको छ, फेरि पहाडतिर जाने बित्तिकै चिसो भइहाल्छ। आज 1 घन्टा छ, अब यत्तिकै भड्किरहेको छु। अब आधी घन्टासम्म यति कुर्नु पऱ्यो, एकछिनमा कल आउँछ, कल आएपछि चलिदिनुपर्छ। अब कल आएपछि चल्दिने हो, अहिलेसम्म यस्तो भड्किरहेको छु। यस्तो गर्मी छ अब होइन, त्यही अब गर्मीमा यस्तो भड्किरहेको हो। ल केटा अब 1 घन्टाको लगभग 1 घन्टाको प्रतीक्षापछि कल आएर अब चाहिँ म निस्किन लागेको होइन। अहिले चाहिँ म अब यस्तो निस्किनलाई अगाडि बढिरहेको छु केटा हो होइन। अब निस्किनु पऱ्यो केटा हो, त्यही हो। जे जे हुन्छ बाटोमा सब देखाउँछु होइन। अहिले चाहिँ म यहाँदेखि घरदेखि निस्किन लागेको केटा अब। ल केटा अब धेरै प्रतीक्षापछि फाइनल्ली होइन हाम्रो आइसकेको छन् यता। अब धेरै पछि केटा जस्तो ल फाइनल्ली भेट भइसक्यो होइन। अब चाहिँ निस्किदिने ल। अब चाहिँ एकछिन किसनलाई खाना दिनुपर्छ, त्यसपछि चाहिँ चलिदिनुपर्छ अब। ल
आजको बादल कस्तो राम्रो छ होइन?
आकाशमा पानी पर्ने जस्तो जस्तो छ नि होइन, अब झारिरहेको
यति हेर्दै हामी अहिले हामी धनगढी एयरपोर्टतिर पुग्यौँ। यहाँ हाम्रो बाइक चलाउने मान्छे। आजको बादल कस्तो राम्रो छ।
पुगिसकेको छ होइन, अब बढिरहेको छ गाडी अगाडि अगाडि देखिन्छ केटा दामी।
आजको मौसम त आहा,
लभ पनि लभ लभ।
पुरा
अब चाहिँ उता अगाडि केटा
गाइस, हामी केटाहरू केटाहरू अब अत्तरियातिर चल्दिन लागेको।
चल्दिन लाग्यो नि यो कुनै स्पिड पर्छ भने चाहिँ भड्काइदिन्छु फेरि।
हाम्रो स्पिड यस्तो। आहा आहा, के गर्छ? अब हामी अत्तरिया पुग्न लाग्यौँ। आहा, पहाड त कस्तो राम्रो। झन् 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 माथि माथि आउँदैछ, त्यति त्यति खुसी खुसी लागिरहेछ। आहा। गाइस, अब हामी यहाँ अत्तरिया पुग्न लागेको।
यतातिर त कस्तो गर्मी छ हो।
अधेर त्यो त हो र अतरिया पनि दामी देखिँदो रहेछ होइन।
अतरिया पनि दामी देखिन्छ तर धनगढी यस्तो राम्रो देखिँदैन नि त।
धनगढीको जस्तो राम्रो देखिन्न, त्यही हो। राम्रो चाहिँ राम्रो छ।
राम्रो चाहिँ राम्रो छ। अब हामी चढ्दैछौँ। लास्टै राजा घोडामा आउँछ।
जति नजिक आयो जति नजिक आयो त्यति त्यति राम्रो राम्रो देखिन्छ। त्यही हो पहाडतिर जाँदाखेरि सुकुन मिल्छ। यही हो केदारनाथ जाँदाखेरि नि यस्तै बाटो छ कि पुरै पछाडि पहाड देखिन्छ होइन हरिद्वारदेखि। ए छुट्टै आनन्द आउँछ कि भ्लग बनाउँदाखेरि नि यो धनगढीतिर अब रोडतिर यस्तो बनाएपछि बोल्न मन लाग्दैन कि, यस्तो पहाड आउने बित्तिकै छुट्टै जोस आउँछ कि बोल्नमा पनि।
हो त,
हो त कस्तो हो त्यही त हो नि, जति बोले नि नथाक्ने कि पहाडले।
हो त।
आमा यतातिर हेर्नु न
हजुरले बोल्दा चाहिँ
ल गोदावरीको चेकिङदेखि पास भएर अहिले यहाँनिर एकछिन रोकेर कल आयो अरे, त्यो रोकेर हामी अगाडि बढ्दैछ होइन। अब यो पहाडतिर यही जताततै सुकुन पिस मात्र हो गाइज होइन। अब त्यही हो जे जे हुन्छ सब देखिन्छ होइन। गाडीहरू पनि आइरहेको छ दामीसँग होइन। अब त्यही हो जता गयो लवा लभ भने पहाडतिर त पुरै लभ हो, जता गयो त्यतै लभ पछाडि देखिन्छ यो। त्यही हो जे जे हुन्छ देखाउँछु गाइज। ल
गाइस, हामी गोदावरी पुगिसक्यौँ। गोदावरीमा पहिला यस्तो भिड हुन्थ्यो होइन, आजकल त्यसो छैन नि भिड होइन। गोदावरीको बाटोबाट हामी चल्दिन लागेको, यता पानी पुरै सुकेको छ। अब सबैजना क्यामेराबाट फोटो खिच्न आउँदै गोदावरीतिर। अब हामी चल्दिन लागेको खानडाँडातिर। ए यस्तरी भनेको पहाडको सिन त बेग्लै। त्यहाँनिर यस्तै भिडियो बनाउँथेँ नि, यतातिर भन्दा नि अझ माथितिर माथितिर राम्रो आउँछ, जति माथि गयो त्यति राम्रो राम्रो भिडियो आउँछ क्या। यस्तो राम्रो बादल त कस्तो राम्रो देख्दैछ होइन। हेर्न सिन त फेरि आज यस्तो खतरा ठाउँमा आएको छु यार हामी घुम्न। मौसम पनि खतरा, मान्छे पनि खतरा।
ल यस्तो छ भाइब चाहिँ होइन। अहिले यहाँनिर अलि रोकेर एकछिन भिडियोको लागि एकछिन रोक्ने भनेको पुरै गाडीहरू एकछिन आउँदैछ होइन। अब यस्तो देखिरहेको छ। अब त्यही हो पहाडतिर आएपछि त्यही भिडियो मात्र बनाउनु मन लाग्छ। यता हेरेर राम्रो, उता हेरेर राम्रो होइन, जता हेर्दा नि लभ देखिन्छ। त्यही हो। मेरो साथी यहाँ रहेछ।
यहाँको सिन त छ यार।
अब यो पहाडतिर गाडी रोक्नु मात्र मन लाग्छ होइन। अब यहाँनिर यस्तो रोकेर फेरि यहाँनिर भिडियोको लागि अगाडि बढिरहेको। पछाडि पहाड दामी देखिन लाग्छ कि माथिबाट। आज मौसम पनि एकदम क्लियर भएर होइन, मौसम पनि क्लियर भएर यो दामी देखिन लाग्छ कि भ्लग बनाउनुको लागि अनि भिडियो बनाउनुको लागि चाहिँ यस्तो खतरा छ क्या आजको मौसम चाहिँ, यस्तो लवाला चाहिँ रमाइलो छ नि होइन आजको मौसम। यो पुरै सुकुनवाला आउँदैछ कि भाइ पनि पुरै यताउता यता क्लियर छ कि आज मौसम पनि सब चिज मिल्यो हो। एकचोटि त्यही यो बिचमा लाइसेन्स हरायो त्यति दिक्कत भयो, नत्र पुरै दामी छ देखिन लाग्छ। यता यो बाख्रा चरिरहेको छ, पुरै देखिन लाग्छ यो दामी।
गाइस, हामी अब बुढीतोला पुगिसकेका छौँ। यही बुढीतोला।
मेला पनि लागेको रहेछ के होइन?
मेला लागेको छ कि सायद। के को महोत्सव हो कि मेला हो? मेला हो। सबैजना आउनु होला बुढीतोलातिर।
यति मान्छेहरूको भिड किन हो भनेको त यो मेला हेर्न रहेछ। म त सोच्न थिएँ खानेलाई घुम्न आएर रहेछ। यहाँ त
किन खानाहरू घुम्न पनि आउँछ नि मान्छे।
आउँछ नि त, यति साह्रो मान्छे त आउँदैन नि त।
खाने ठाउँ गाइस, यो चाहिँ नि बुढीतोलाको बुढीतोला चोक। यहाँ चाहिँ सबै धनगढीदेखि कहाँ कहाँदेखि घुम्न आउँछन् अनि पिकनिक खान्छन् अनि घुम्छन्, रमाइलो गर्छन् अनि जान्छन्। नि आहा झन् जति यता यता आयो त्यति त्यति राम्रो राम्रो हुँदैछ। बादल त फेरि खत्रै हो नि, खतरा मौसममा आएर यार, तर घुम्न पनि है सगत कस्तो राम्रो सिन छ यार।
यताउता डेन्जर पुरा खतरनाक छ भने एकैछिनमा खतरनाक। त्यही हो।
खतरनाक त खतरनाक छ।
गोदावरी पुग्नु होइन, अब गोदावरी पुग्नु पऱ्यो भन्ने पाहाडमा क्या डराइदिन्छ। यतिसम्म त नडराउनु थियो यार। के छ बेबी हालखबर?
ठिक छ।
कस्तो राम्रो देखिरहेको छैन? ए यो पिसवाला ठाउँमा आएर हेर्नु न माथि यो पुरै भासुको फेरि यता यो छ। अब यसलाई रेस्ट दिने अनि यही हो हाम्रो गन्तव्य चाहिँ आजको यही हो।
छोड त सही।
अब यहाँदेखि रिटर्न हुनुपर्छ होइन। अब अहिले चाहिँ यहाँसम्म पुगेर खै दिनु त अब यहाँ माथि चढेर खै कस्तो देखिन्छ। यही हो आज गन्तव्य चाहिँ हाम्रो यहीँसम्मको थियो होइन। अब यहाँसम्म पुगेर सेम सेम बाइक रहेछ यस्तो आइरहेछ। भासुको भिर भन्थे पहिला, अब यो भासुको भिर पनि पुग्यो होइन। अब त्यही छ, दामी देखिरहेको छ, त्यही हो लभली छ केटा हो होइन। अब आउँदा हुन्छ आएर यो ठाउँ पनि पुगेर जानु होइन। यस्तो यताउता खत्रै देखिन लाग्छ। अब त्यही हो अलि भिडियो सिडियो बनाउनुपर्छ। अब घुम्ने त्यही त हो, आजले घुम्नुभन्दा नि त्यही भिडियोतिर फोकस धेरै हुन्छ होइन। अब त्यही हो भिडियोलाई फोकस गर्ने हो अनि त्यही भएर चल्दिने। ल केटा हो यो वाला दामी देखिरहेको छ होइन। गाडीहरू आयो आयो हुन्छ कि पुरै भिडियो बनाउँदाखेरि अब खै भिडियोहरू मन परिरहेको छैन। त्यही हो अलि मान्छे टेन्सनमा देखिरहेको छु, टेन्सनमा देखिरहेको छु। त्यही हो अरू भिडियोहरू त राम्रै थियो, खै मलाई त भिडियो राम्रै लागिरहेको थियो। अब त्यही हो यहाँनिर यस्तो वाला कस्तो राम्रो देखिने यहाँदेखि पनि।
खोइ यसोमा त
ल यहाँनिरबाट एउटा दामी सर्ट आउने रहेछ है भिडियोको लागि, दामी देखिँदो रहेछ यहाँनिरबाट पनि। अब त्यही अब चाहिँ हामी निस्किन्ला हो कहाँ
घर
घर र जाने र नै मलाई जान मन छैन, नै चल्दिन लाग्यो गाइज। अब चाहिँ होइन, अब चाहिँ निस्किन लाग्यो। ल त्यही हो एक सर्ट होइन, यति यति देखिरहेको छ। अब त्यही हो अलिक भिडियो अलिकति राम्रो आएको छ नि, ठिक छ। त्यही पनि म त मेरो त लगभग लगभग मलाई सबै भिडियो मनपर्छ होइन।
ठिक छ, त्यही पनि
अब उसलाई चाहिँ अब कति भिडियो मन नपऱ्यो, त्यही 3-4 भिडियो, 15-20 भिडियोमा त्यही तिन भिडियो 4 भिडियो मनपर्ने उसलाई चाहिँ।
मोटा छु नि त म। पूजा
अब मलाई चाहिँ लगभग लगभग सबै राम्रो देखिन्छ। ए यो पहाडको लुक्स लास्ट सर्ट देखिहालौँ होइन गाइस। अब त्यो बाटो अब अलिअलि देखाउने, आउँदाखेरि जम्मै देखाएको छ होइन।
लास्ट भिडियो बनाउन त
अब त्यही जाँदाखेरि त्यही बिच बिचमा सर्ट सर्ट अलिअलि देखाउने। र त्यही केटा अब चाहिँ निस्किन लागेको केटा हो। ल केटा अब खन्डाँडा पुग्यो होइन, त्यहाँदेखि रिटर्न भएर अब त्यही हो काफलको लागि एकछिन वेट हुन्छ, त्यसपछि अब निस्किन्छ। काफल कसरी छ यहाँनिर, काफलको लागि टेस्ट, ल टेस्ट गरिँदैछ। मिठो छ कि दिनु मिठो छ,
1 किलो
देखिन छ यो वाला काफल मिठो, यो खोलिदिनु न यो वाला खोइ काफल टेस्ट हुन्छ होइन।
अझै
काफल मिठो नहुने त कुरै हुँदैन होइन। घाँटी लागिहाल्यो यार, तर हेर एकैछिन खाएँ, दामी देखिन लाग्छ। त्यही माथि हेर्नु आकाशतिर यस्तो छ होइन। अब यो चाहिँ घोडो चाहिँ यता छ। आज विनोदलाई मिस गरेर होला यो घोडोले होइन, त्यही पनि ठिक छ आजको लागि चाहिँ। अनि यो चाहिँ यस्तो, यो कसरी छ?
150।
कुलम हो नि यो, कुलम के भन्छ यसलाई?
आल्ता भन्नु।
ए हाम्रो चाहिँ मेरो बाजुरातिर चाहिँ कुलम भन्छ यसलाई होइन। 150 बाजुरा भएपछि मेरो घरतिर भएपछि यो फोकटमा मिल्छ, के गर्ने, 150 रुपियाँ केजी पर्छ अरे।
खाने
न म चाहिँ काफल ठिक छ। एक केजीलाई कसरी हो काफल?
300
300। ल अगाडि कति भनेको थियो?
300
350, 400 छ।
350 भन्ला थिएँ।
350 भन्नाले अब मैले
ल ठिक छ। एक केजी काफल पनि किन्यो होइन। त्यो हामी त तर उद्देश्य चाहिँ रुखमा जाने भन्ने थियो। के सोच्नु भएको थियो हजुरले? यसरी किनेर लग्ने सोच्नु भएको थियो काफल? ए ल यता काफल कता मिल्छ?
कहाँ रुखमा जाने?
यता धेरै माथि हिँडेर माथि गएपछि मिल्छ अरे। अब त्यही हामी अब ढिला पुग्यौँ, अहिले 4 बजीको होइन। एक केजी काफल लगियो। अब खै कसलाई दिन्छ एक केजी काफल पनि लगेर कसलाई दिन्छ उसको बाबा मम्मीलाई, त्यही हो। अनि मलाई नदिने काफल, मलाई त छुट्दाखेरि अलिक दिने होइन। ल ठिक छ, जे जे हुन्छ केटा हो। अब चाहिँ यसरी बढिरहेको छु होइन अगाडि। अब त्यही हो, कहाँ राख्ने? ल अङ्कल अर्को झोली माग्नु न, झुराइदिउँला। अँ अर्को झोली दिनु पऱ्यो। अनि झुराएपछि त्यसपछि अब बढेर अब चाहिँ सट्ट धनगढी गइन्छ। त्यही हो।
यात्रा अब धनगढीको लागि चलिरहेको हामी काफल किनेर सक्यो। अब सिन चाहिँ नि खतरा छ क्या फेरि यार। फेरि हामी यहाँ यस्तै यही बाटोमा, यस्तो खत्तम बाटो छ यो, फेरि यही बाटोमा पुगिसकेको छौँ।
यतातिर हेर्दाखेरि दामी देखिन्छ कि यो वाला।
तिमीले चलाउन राम्रोसँग भिडियोमा चाहिँ नि, तर यस्तो देखिएन क्या, जस्तो यो भ्लग बनाउँदाखेरि देखिरहेको छ नि, हो त्यस्तो चाहिँ देखिएन।
0.5 यता सिधा छ अनि माथि गर्नु र यो गर्दाखेरि सिनेमेटिक बाटो बनाउनु तल हान्दाखेरि वाइपरी
हजुर हजुर।
अब यो अगाडि।
गर्मी यति जति जति तल आउन लाग्छ त्यति त्यति गर्मी गर्मी लागिरहेको छ। होइन एक्सिडेन्ट, तर अझै इन्जिनियरिङको लागि हो।
भिडियो बनाउनु देखाउनु न
हिँड्थे हिँड्नै यहाँ रोकाउन लागेपछि त देखाएको छु।
यो वाला पिसुन धनगढी
सिन त फेरि खतरा हो, धनगढीको सिन देखिन्छ क्या,
पुरा देखिने ठाउँ चाहिँ देखियो गाइस।
यस्तो खतरा देखिन्छ यहाँनिर मात्रै।
धनगढी देखिने चाहिँ यहाँनिर
तर यो भ्लगमा राम्रोसँग देखिन छैन क्या, जति रियलमा देखिन्छ नि, भन्छ नि रियल।
ल अब एकछिन नास्ता खाने पर्छ लिएर होइन, रोकेर काफल यति राख्दा हुन्छ पूर्णिमा?
कहाँबाट राख्दा हुन्छ? पनि लगेर जानु पऱ्यो भित्र होइन, फेरि उठाइदिएला कोही। त्यही हो, यो नास्ता खाने पसलमा एकछिन रोकेर होइन, नास्ता खाएर त्यसपछि धनगढीतिर चल्नुपर्छ। ओ के छ के छ, ठिक छ ठिक छ। र त्यही हो, नास्ता खाने पसलमा एकछिन नास्ता वेट गरेर अब चाहिँ निस्किनुपर्छ। बस्ने खै कहाँ बस्ने, पछाडि बस्ने हिँड्नु। क्याबिन खोजेर त भएन, यतै बस्दिने। ल यो राख्नुहोस्, अझ गर्मी भइसक्यो, चिसो छैन होइन। अब यो बस्दिने, के नास्ता खाने, त्यसपछि हामी आएर धनगढी चट्ट जाने होइन। गर्मी भयो, स्टार्ट भइसक्यो फेरि, तराई गोदावरी पुग्ने बित्तिकै गर्मी सुरु हुन्छ फेरि। त्यही हो अब।
के कसको छ हामी बस्नु? पुगिसकेका छौँ यही हो बसमा। यहाँबाट अब धनगढी अत्तरियाको पार्क पुगिसकेका छौँ। यही हो गाइस अत्तरियाको पार्क। अब हामी लाग्यौँ धनगढीतिर। अत्तरिया वा बादल हेर्नु कस्तो राम्रो देखियो होइन। गाइस अहिले हामी धनगढीभित्र
पुगिसक्यो।
छिरिसकेका छौँ। हामी यहाँ दिदीको घर आएको थिएँ। ऊ मान्छे बाइक घुमाउन लाग्छ, घुमाउन सक्न भएको छैन, तर धेरै एक्सपर्ट नभने। अब हामी धनगढी यो के अरे यो कहाँनिर हो रे? ओइ अँ एयरपोर्ट गेटनिर पुगेका थियौँ। अब यसपछि हामी घर जान लाग्छौँ। अब घर गएको, बाई गाइज।
ल आजलाई चाहिँ हामी होइन अब यति नै। दिदी घर आएको थियो अहिले एकछिन। अब रोडको कति देखाउने होइन, त्यही बाटो बिहान आउँदाखेरि त्यही बाटो आएको थिएँ, अहिले आउँदाखेरि त्यही बाटो होइन। अब त्यही भएर कति देखाउने। अहिले चाहिँ अब हामी निस्किन लागेको होइन। त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला होइन। र ठिक छ केटा हो, त्यही अब बाई बाई।